नमस्कार नमस्कार, के छ खबर हजुरहरूको?
सबै ठिकै छ हौ।
आज के कारणले आउनुभयो यहाँ
ए जङ्गी बाबालाई अब इन्टरभ्यू गरौँ भनेर चाहिँ हामी आएको र इन्टरभ्यूमा अब यो युट्युब च्यानलमा चाहिँ हाल्नु पऱ्यो एउटा भिडियो बनाएर भनेर चाहिँ हामी आएको जङ्गी बाबालाई भेट्न भनेर।
इन्टरभ्यू? अनि हजुरको?
म चाहिँ खासमा होइन हजुरलाई एउटा हजुर गुरु हुनुहुँदो रहेछ, एउटा साधु सन्त होइन, जस्तै कस्तो हुनुहुँदो रहेछ होइन, कुन विचारको हुनुहुँदो रहेछ भनेर वास्तवमा त्यो कुरा चाहिँ मैले बुझ्न चाहेको हजुरसँग।
हजुर हजुर। त्यो त अब के छ भनेदेखि मसित चाहिँ अब विचार भनेका विचारधाराहरू, सामाजिक विचारधारा, धार्मिक विचारधारा होइन, न्यायिक विचारधाराहरू यस्तै छन्।
हजुर
म तपाईँलाई केही कुरा सोध्न पनि चाहन्छु।
हजुर
हजुरको नाम एउटा टुप्पी डन भनेर अहिले भाइरल भएको पनि छ र के अरे तपाईँ सामाजिक सञ्जालभित्र आइसक्नु पनि भएको छ।
हजुर हजुर हजुर।
अगाडि लक्ष्य हजुरको के छ?
मेरो चाहिँ होइन कलाकारिता क्षेत्रमा चाहिँ होइन अगाडि बढौँ भन्ने मलाई सोख र मेरो इच्छा पनि हो होइन, बच्चैदेखिको इच्छा हो।
हजुर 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 हजुर।
तर बिचमा ग्याप भएर अहिले यस नयाँ फेरि अहिले युट्युब सुरु गरेँ मैले होइन।
अहिले फेरि सुरु भएको छ, फेरि सुरु भएको छ। अब तपाईँको कलाकारितालाई यदि अब तपाईँ कलाकारितामा पनि जस्तै यो सामाजिक सञ्जालबाट आउँदै आउँदै हुनुहुन्छ होइन, कलाकारिता गरेर एउटा कलाकारितामा पुगेपछि अन्तिममा त्यो कलाकारिताको श्रेयताबाट तपाईँको के गर्ने इच्छा छ समाजलाई, देशलाई, नेपालका जनतालाई या देश विदेशमा रहनुहुने अरू सबैलाई पनि तपाईँले के दिने इच्छा छ हजुरको?
हजुर हजुर हजुर। मेरो दिने भन्दा पनि के भने मैले त्यो कलाकारिताबाट जति पनि मैले इन्कम होइन, मैले जति कमाउँछु होइन, त्यो पैसा चाहिँ मेरो आफ्नो गाउँठाउँ समाजमा होइन,
हजुर हजुर हजुर।
त्यो पैसालाई चाहिँ त्यो ठाउँमा उपयोग गर्न पाऊँ भन्ने मेरो इच्छा हो।
अनि त्यो तपाईँको इच्छा वास्तवमै राम्रो पनि रहेछ। तर अर्को कुरो अहिलेसम्ममा हजुरलाई जीवनमा उपलब्धिता अब यस विषयमा होइन, समाजमा जानका लागि, अगाडिका लागि जानका लागि उपलब्धता केही भयो होला?
अब अहिलेसम्म चाहिँ होइन, जस्तो म अहिले भर्खर भर्खरै सिरियल पुन्टे साहु भन्ने सिरियलमा भर्खरै होइन पहिलो भाग 22 भागबाट अहिले खेल्दैछु होइन।
हजुर हजुर हजुर
अब म त्यही सिरियलबाटै होइन या त्यो सिरियलबाट राम्रो गर्दै गएँ होइन, राम्रो गर्दै जान्छु र पछि अरू जस्तो सिरियलहरू फिल्महरूमा होइन त्यो क्षेत्रमा मैले चानस एउटा मौका पाएँ भने होइन, त्यो मौकालाई म गुमाउने पनि छुइनँ होइन।
हजुर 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 हजुर।
हो त्यहीँबाट मेरो लक्ष्य नै पहिलो लक्ष्य नै पुन्टे साहु हो मेरो।
पुन्टे साहु भनेपछि पहिलो सुरु पनि पुन्टे साहु, अनि पुन्टे साहुबाट तपाईँ अगाडि समाजमा चाहिँ एउटा सामाजिक सेवा गर्ने, पछाडि अलिक इन्कम हुँदै गयो भन्ने हजुरको एउटा लक्ष्य अगाडि धारणा, त्यो धारणालाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि तपाईँलाई यो कुन उमेरदेखि चाहिँ कलाकारितामा जान या यी फिल्मीतिर या सिरियलतिर जानलाई कुन उमेरदेखि हजुरले चाहना इच्छा राखेर आउनुभएको?
मैले चाहिँ साँच्चै वास्तविक भन्नुपर्दा होइन, म 8-9 वर्षको उमेरदेखि नै नाटक खेल्ने मान्छे हो, नाटक खेलिराखेको थिएँ होइन।
हजुर हजुर हजुर
बिचमा मलाई मेरो आफ्नै बस पढाइको कारण होइन, विविध कारणहरूले मैले पाइनँ होइन, त्यो टाइम पाइनँ।
हजुर हजुर
र अहिले आएर चाहिँ के भयो भने अब 35-36 वर्षको उमेरमा आएर चाहिँ अहिले पनि मलाई जोस जाँगर आयो कि मैले यस्तो गर्नुपर्दो रहेछ, यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा अहिले मात्रै ज्ञान आएर फेरि त्यो फिल्म क्षेत्रमा होइन लागेको छु।
हजुर हजुर। फिल्म क्षेत्रमा अहिले लाग्नुभएको छ। तर अहिले तपाईँलाई के प्रोसेस घर समाज या फिल्मी जब तपाईँलाई जो लगाउने प्रोड्युसर हुनुहुन्छ होइन, एडिटरहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही प्रोत्साहन सहयोगहरू मिलिराखेको छ होला नि त राम्रोसँगले?
एकदमै मिलिरहेछ उहाँहरूले होइन।
हजुर
यहाँबाट तिमीले राम्रो गर्यौ भने अर्कोमा पनि हरेक कुरामा हरेक ठाउँमा तिमीले राम्रो चान्स पाउँछौ होइन।
हजुर।
अहिले यो त एउटा तिमीलाई परीक्षा मात्रै हो, परीक्षामा पहिला पास हौ अनि त्योभन्दा राम्रो राम्रो ठाउँमा तिमीले चान्स पाउन सक्छौ भनेर मलाई मेरो आदरणीय दाजुहरू होइन, तिलक रिजाल हुनुहुन्छ मेरो पुन्टे साहुको मेन होइन, दाइले होइन मलाई धेरै प्रोत्साहन गर्नुभएको छ होइन, गर्दै जाऊ, योबाट तिमीले अगाडि बढ्न सक्छौ भनेर उहाँले नि मलाई रिक्वेस्ट गर्नुभएको मलाई होइन, खेल्नुपर्छ अनि भोलि तिम्रो भविष्य बनिन्छ भनेर उहाँले मलाई आदरणीय दाइ तिलक रिजालले होइन मलाई प्रोत्साहन दिनुभएको छ।
पास। हजुर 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 हजुर। ल ठिक छ, हजुरलाई हजुरको अगाडि कलालाई म धन्यवाद पनि दिन चाहन्छु। हजुरसँग कला पनि रहेछन् र हजुरलाई सहयोग पनि प्राप्त हुँदै रहेछ। हजुरको अगाडि मार्ग प्रशस्त हुनका लागिलाई म पनि मनले हृदयले कामना गर्दछु। र म आदरणीय दर्शकवृन्द, म यसै क्रममा हाम्रो के अरे चुप्पी डनज्यूलाई पनि म केही प्रश्न गर्न गइरहेको छु। र चुप्पी डनज्यू, हजुरलाई यो कार्यक्रममा स्वागत पनि छ र हजुरलाई पनि म केही सोध्न चाहन्छु। हजुर यो कलाकारितामा जो जानुभयो, पहिले पनि हजुरले कुन सिरियलमा खेल्ने भन्दै हुनुहुन्थ्यो?
हजुर, मेरी बास चाहिँ।
मेरी बादशाही। मेरी बादशाही त मैले पनि पहिले पहिले अलिअलि हेर्ने गरेको होइन, कहिलेकाहीँ हेरिन्थ्यो।
हजुर, मेरी बास चाहिँ। अनि हजुर वरिष्ठ पनि खेलेको छ।
हजुर, त त्यो तपाईँलाई यो कलाकारिताका इच्छा या अनुभव त कसरी जागे र हजुरले यो कलाकारितामा गएर चाहिँ सिरियलमा पनि पहिले नै नाम कमाइसक्नु भएको छ होइन, कसरी जागो यो, कुन उमेरदेखि कसरी प्राप्त भयो, कसले तपाईँलाई प्रोत्साहन गर्यो, यही सोध्न चाहन्छु।
अब यो चाहिँ भनेको अब किशोर श्रेष्ठ दाइ छ।
हजुर
हो, ऊ दाइले चाहिँ काठमाडौँ लगेको थियो।
हजुर
अब मिडियाहरूलाई पनि अब अलिकति इन्टरभ्यू सिन्टरभ्यूहरू गरेर दियो 50-60 जनालाई जतिलाई होइन।
हजुर
र अनि अब बल्छी धुर्वेलाई एकचोटि फोन गरेर सोधेको थियो अरे, हाम्रोमा एउटा छ इकु भन्ने, पूर्वको इकु भन्ने, र ऊ पनि मेरी बासेमा खेल्ने भनेर भन्दैछन् र भनेर भन्दै थियो दाइले।
हजुर हजुर हजुर
अनि अब बल्छी धुर्वेले चाहिँ अब इन्टरभ्यू गरेँ।
हजुर
अब इन्टरभ्यूमा बल्छी धुर्वे दुईचोटि तर्से।
हजुर
अनि तर्सेमा ओके भनिहालेँ।
हजुर
अब शनिबार त खेलाउँदैन, आइतबार मात्रै खेलिने रहेछ मेरी बासे।
हजुर।
अनि आइतबारमा चाहिँ अनि हामी चाहिँ गएर अनि त्यसमा चाहिँ खेलेको।
तपाईँलाई पनि खेल्ने मौका मिल्यो र मेरी बासैमा पनि तपाईँले लामै समयसम्म खेल्नुभयो नि, लामै समयसम्म खेल्नुभयो।
हजुर
अनि तपाईँले अब अहिले पनि तपाईँ फेरि पुनः सामाजिक सञ्जालमा युट्युबको माध्यमद्वारा या यहाँ तपाईँलाई यहाँ झापा र मोरङ दुईतिरको मिडियाका मार्फतद्वारा तपाईँलाई फेरि सामाजिक सञ्जालमा पुनः ल्याइएको छ र देश विदेशमा फेरि पनि हेर्दैछन्।
हजुर।
अगाडि तपाईँले यो अब फेरि सामाजिक सञ्जालमा आएर अगाडि तपाईँले समाजलाई या देशलाई तपाईँलाई हेर्ने श्रोतागणहरू जो हेर्ने पब्लिकहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ तपाईँले के दिने इच्छा छ अगाडि यो समाजलाई चाहिँ तपाईँको उपलब्धिताबाट?
अब मेरो भएर त अब के दिनु र, अब यो चाहिँ कला क्षेत्रमा चाहिँ हामी छिरौँ र कला चाहिँ अब त्यो कला क्षेत्रमा छिरेर चाहिँ हामी चाहिँ अलिकति उँभो लागौँ भन्ने चाहिँ मेरो आशामा छ भावना।
आशामा त फेरि अब त्यसो भनेदेखि तपाईँका लक्ष्यमा अगाडि तपाईँ बढ्दै जाँदै हुनुहुन्छ, तर कहिलेकाहीँ त लक्ष्यमा पछाडि गिरिन्छ पनि होइन, तर उठ्दै सम्हाल्दै हिँड्नुपर्ने पनि हुन्छ।
हजुर हजुर
त्यस कारणले पनि तपाईँलाई चाहिँ समाजबाट कलाकारिताका कलाकारका तपाईँका बसहरू जति पनि पहिले हुनुहुन्थ्यो तपाईँलाई लगाउनेहरू होइन, या तपाईँका मातापिताहरूबाट अहिले कतिको प्रोत्साहन मिलिराखेको छ कि आफन्त इष्टमित्र छरछिमेकीबाट यो सामाजिक सञ्जालमा जाँदाखेरि तपाईँ त अहिले कतिले हेरेर राम्रो पनि भन्दैछन्, कतिले नराम्रो कमेन्ट पनि गर्ने हुन्छन् होइन, यसमा दुई पक्ष नै हुन्छ।
हजुर हजुर।
तर तपाईँलाई कतिको यसबाट प्रोत्साहन उनीहरूले सहयोग गर्दैछन् कि गरेका छैनन्?
अहिलेसम्म त अब सहयोग त गरेको छैनन्। अब त्यही पनि अब भाइरलमा चाहिँ अब मान्छे चाहिँ चिनाइदिएको छ होइन।
हजुर,
र त्यो ठाउँमा चाहिँ अलिकति गर्दै गएको भए अलिकति केही ठाउँमा चाहिँ पुगिन्थ्यो भन्ने मेरो आशा लागिरहेछ।
तपाईँको लक्ष्य के हो?
अब मेरो लक्ष्य भनेको चाहिँ म चाहिँ कलाकारमा चाहिँ कलाकार बनिने चाहिँ मेरो लक्ष्य हो।
कलाकार भनेपछि तपाईँ फिल्म इन्डस्ट्रीतिर लाग्ने इच्छा तपाईँहरूका छ, तपाईँ गर्छन्।
हजुर हजुर। अब यो घरमा बसेर पनि काम छैन र कला क्षेत्रतिर छिरियो भने त अब आफ्नो लाइफ बन्यो नि त।
हजुर
अब त्यो घरमा बसेर त लाइफ बनिँदैन। अब कला क्षेत्रतिर काम गर्दै गएपछि अब मान्छेहरू धेरैले अब हेर्छन् र अब यो कलाकारै रहेछ भनेर अलिकति मिडियाको मान्छेहरूले पनि होइन अलिकति सहयोग गरिदियो भने र अब देश विदेशमा रहनेहरूले सहयोग गरिदियो भने हामी अरू अरू पनि कलाहरू फेर्न सक्छौँ नि।
हजुर
अहिलेसम्म सहयोग जुडेको छैन, एउटै कलाले मात्रै अब भाइरल मात्रै भएर मात्रै भएन।
हजुर हजुर
अलिकति सहयोग जुडेको भए त हामी अरू अरू पनि कला पनि फेर्न सक्छौँ भन्ने मेरो चाहिँ लागिरहेछ भावना।
हजुर, ठिक छ। हजुरका पनि लक्ष्य अगाडिका राम्रा छन्, तर के छ भन्नुहुन्छ भनेदेखि घरमा बसेर पनि मनुष्यले धेरै कला प्रशस्त गर्न सक्दछ। आजभोलि कलियुगको समयमा हर चिज प्राप्त हुने समय हो, हर साधन सुलभको समय छ, तर केही मेहनत र केही जिन ढुँडा तिन पाइया गहरे पानी पेट मै डुबन डरिरह्यो किनारा भेट। म अगाडि हेर्ने दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, उहाँहरूका कला उहाँहरूका लक्ष्यलाई सबै दुईजनाकै पुरा पनि हुन् र ईश्वरले पनि र पुरा गरून् र समाजहरूले अब उहाँहरू सहयोग चाहनुहुँदो रहेछ र उहाँहरूलाई सहयोग पनि प्राप्त होस्। मिडिया मार्फतद्वारा त उहाँहरूलाई सहयोग प्राप्त केही न केही मिडियाले अगाडि उहाँहरूलाई चिनाउने सहयोग ठुलो गरिराख्नु भएको छ। किनभने पहिले मनुष्यको पहिचान हो, पहिचान बनाउनका लागिलाई नै सबैभन्दा पहिले मनुष्यले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर मिडिया मार्फतद्वारा आज उहाँहरूको पहिचान पनि बनिएको छ र उहाँहरूका एउटा तपाईँको के अरे कलाकारिताका क्षेत्रमा गएर पनि अगाडि समाज सेवा गर्ने र अरूलाई पनि कला, आफ्नो कला दिएर अरूलाई पनि कलाकार बनाउन्, अरू पनि र सरलताले जाउन् भन्ने उहाँहरूका विचारधारा पनि रहेछन्। र म यही विचारधाराहरूसँग उहाँहरू यो सानो छोटो अन्तर्वार्तालाई यहीँ समाप्त गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते।
नमस्कार।